कहाँ जाने तिमी?
यहाँ पारी।
जाऊँ।
ए दिदी, पढाइ बस्यो त किन नजानु भएको के?
म हाइड्रो पावरतिर जान लाग्यो म चाहिँ।
ए ल, मेरो दिदी हो क्या?
ल ल, मेरो च्यानल सब्सक्राइब हानिदिनु पर्छ नि फेरि।
ए के हो? ए भ्लगै नदेखिरहेको के छ दाइ?
मेप 200, मेप 200, MEV 200
हजुर? ए एनइपी MEB 200 दाइ, म नि ऱ्यापर हो कि?
होइन, MEV 200। अँ हो र, ल ठिक छ। ए
यो सप्ताह मेरो युट्युब च्यानल
के अरे कमेन्टमा देऊ न है च्यानलको नाम ल।
MEB 200 याद राख है।
दाइ उता जान पाउँछ कि पाउँदैन? मिल्दैन। अस्ति नै नि फर्केको कति 2-3 महिना अगाडि, अहिले पनि नपाउने हो। ऊ यहीँ वरिपरि पुगेर फर्किन आउनु पाउँदैन। यसो सिनहरू क्याप्चर गरेर अलिअलि भिडियो बनाऊँ भनेर हो कि। भोटे भन्नाले? ए चाइनिजलाई भोटे भन्नुहुन्छ तपाईँहरू? ए फेरि तपाईँहरूलाई कराउँछ? न्युज रिपोर्टर आएको थियो भनिदिनु न। अब यो हाम्रो अब पेजहरूमा जान्छ के अरे, फेसबुक पेजहरूमा
खासै ए बाटो यस्तै यो भएको उता झन् खतरा छ बाटो।
होइन। उता जमानामा त गएको हो नि, उतातिर के अरे टनेल बनाउँदैछ नि त, त्यहाँ त गएको हो। त्यहाँसम्म पुग्ने होइन, हेरिए घुम्तीबाट ठ्याक्कै यो सेतीको खोला देखिन्छ नि, त्यहाँनिर कतिको भाँसिया रहेछ भनेर हेर्नलाई यो हेरियो घुम्तीसम्म हो क्या। ल ठिकै छ, तपाईँलाई गाह्रो हुन्छ भने म जाँदिनँ। यिनीहरू त गइरहेछ त। अनि अघि मैले तपाईँहरूलाई देखाउनु नसकेको ठाउँ म तपाईँहरूलाई फेरि देखाउँछु है त, यस्तो घुमाएर यस्तो मजा आउँदो रहेछ कि त्यहाँ चाहिँ चलाउन। तर ऊ त्यहाँ चाहिँ एउटा अब्स्ट्रक्सन चाहिँ छ होइन, अब्स्ट्रक्सन छ भए पनि जाऊँ न। यहाँनिर चाहिँ त्यो ऊ रहेछ क्या, सोलर प्यानल रहेछ। सो यही हो होइन, दामी देखेछ कि भ्यू। अब हामीले त्यहाँबाट उकाल्नुपर्छ गाइज, नत्र हुँदैन। सो एउटा यो भयो होइन। अब अर्को अब यता जाउँ है त, अर्को यता है त, अर्को यहाँ मोडिएन, साँगुरो रहेछ कि यहाँ ठाउँै साँगुरो रहेछ। यो एनएस बाइकको चाहिँ अलिकति यो टर्निङ चाहिँ अलिकति छैन कि, यस्तो मिठो बनाएको छ कि तर है। तर यहाँको रेलिङ चाहिँ अब अलिकति दुश्मनको आँखा लाग्यो गाइस, दुश्मनको आँखा लाग्यो होइन, फुटाइदिएको रहेछ। सो यस्तै हो ठाउँ होइन, देखिहाल्नुभयो। त्यहाँ पानी ट्याङ्की बनाएको रहेछ होइन, शुद्ध खाने पानीको लागि। यस्तै छ। सो अब यो ठाउँ अब हामी छोडेर जानुपर्ने हुन्छ सम्झनामा होइन। अब हामी यहाँ हर्न नबजाउँ होला, मान्छे झस्केर फेरि मुनतिरै पुग्यो भने होइन। सो बाटो होइन यस्तो छ, पारी चाहिँ होइन त्यो ढुङ्गाहरू यार खोलाबाट यस्तै झिक्निरहेको रहेछ। यो रिसिङ गाउँपालिका पर्छ उता पारी फेरि होइन। त्यसरी अब झिक्न त नहुने हो, तर त्यही झिकेर चाहिँ उता जाली लगाउँछ होला, लगाउनु चाहिँ के गर्नु त अब, जहाँ छ त्यहीँको स्रोत र साधन उपयोग गर्नुपर्छ भन्ने हुन्छ नि त। ल यो ठाउँ डुलेर भ्याइयो, अब अर्को ठाउँ जाउँ है त। सो यो चाहिँ अब होइन लाउरेहरू चाहिँ अब ट्रेनिङ, केटाहरू ट्रेनिङ गर्नुको लागि चाहिँ होइन यो बनाएको हो। यहाँ आफैले होला उस्तै पऱ्यो, केटाहरूले पैसा उठाएर हो कि। सो अब म तपाईँहरूलाई चाहिँ आज उता तनुवा हाइड्रो पावरतिर पनि लगेर देखाउँछु है त सिनेरी। आज चाहिँ हामी हल्का लङ राइडमा जाऊँ न होइन। धेरै पछि अब भनौँ न भ्लग ननिकालेको पनि, भ्लग नगरेको पनि धेरै भएको थियो, त्यही भएर आज चाहिँ अब यस्तो निस्किँदाखेरि होइन अब अलिकति धेरै नै अब मुमेन्टहरू क्याप्चर गर्न पायो भने अलिक मजा हुन्छ नि त। सो गाइज, जसले चाहिँ अब च्यानललाई सब्सक्राइब गर्नुभएको छ धेरै धेरै thank you. अब च्यानलमा चाहिँ अब 1K पुग्न धेरै छैन, अन्ली 50 सब्सक्राइबर्स, त्यसपछि चाहिँ हाम्रो पनि च्यानल अब मोनिटाइज हुन्छ होइन गाइज। त्यसपछि अरू अरू टास्क पनि हामी गर्छौँ होइन, अरू मिठो मिठो टास्कहरू हामी गर्छौँ। अनि टास्कहरू गर्दाखेरि चाहिँ अब
ए होइन होइन, कहाँ जाने हजुर?
कहाँ जाने तिमी?
यहाँ पारी।
जाऊँ।
ए दिदी, पढाइ बस्यो त किन नजानु भएको के?
म हाइड्रो पावरतिर जान लाग्यो म चाहिँ।
अँ ल, मेरो दिदी हो कि आफ्नै।
ल ल, मेरो च्यानल सब्सक्राइब हानिदिनु पर्छ नि फेरि।
ए के हो? ए भ्लगै नदेखिरहेको के छ दाइ?
मेप 200, मेप 200, MEV 200
हजुर, ए NEP MEB 200 दाइ, म पनि ऱ्यापर हो कि।
होइन, MEV 200। अँ हो र, ल ठिक छ। ए
ए सत्ता, मेरो युट्युब च्यानल
के अरे कमेन्टमा देऊ न है च्यानलको नाम ल।
के रे फेरि भन्नु त एकचोटि।
MEV 200 200,
MEB 200, MEB 200,
B होइन भी, MEV। अँ
MEB 200 याद राख है। ए
ल, अनि कहाँ हो नि आफूहरूको घर चाहिँ?
मेरो घर 20 घरे।
बिसघरे हो? ए म नि त थोरै माथि त बस्छु नि त्यहाँ, उ के अरे एनटिसीको टावरभन्दा उतापट्टि, त्यही क्वार्टरमा हो म बस्ने चाहिँ।
ए
म तिमीलाई के अरे घर गएर कि चाहिँ आजै पठाइदिन्छु है, तिम्रो काम सक्यो भने गरिदिन्छु, नसके म के गर्दिनँ।
मेरो आफ्नै दिदी हो क्या, ठुलोमामको छोरी हो। त्यही भएर यहाँ आउनु परेछ अनि भेटेको।
ए ए ए हुन्छ हुन्छ, केही छैन। ल ल कमेन्ट गर न है त।
ल MEB 200 है।
ल अँ MEV 200। ल यार, मेरो नि सब्सक्राइबर बढ्यो नि त।
एउटा
यो एउटा होइन, अब त्यहाँ अब तिमीले नि गर्नु पऱ्यो नि सब्सक्राइब भने। दुई आइडी अहिलेको भाइलाई नि भनेको छु कि मैले।
के छ त आइडी? ए म बेलुका माग्छु त्यसो भए।
अँ
ढुङ्गाको त भगवानै पाएको हो। अब तिमी आएको भाइले अर्को आएको मलाई
होइन, म पनि अघि फर्किन लागेको थिएँ कि त्यहाँ के अरे त्यो झुलुङ्गे पुलसम्म मात्रै आएको थिएँ, फेरि आज हल्का घाम लागेको भएर चाहिँ यता हाइड्रो पावरतिर पनि गइदिउँ भनेर। अनि बहिनीको नाम चाहिँ के हो नि?
मेरो नाम कल्पना लबुल।
सो गाइज हामीसँग चाहिँ अहिले राइडमा हाम्रो बहिनी कल्पना पनि हुनुहुन्छ है। फाइनली अब यसरी बाटो हिँड्दाखेरि चाहिँ मैले एकजना सब्सक्राइबर बढाउन सफल गाइज। हजुर, ए लिफ्ट दिएको साँच्ची, लिफ्ट दिँदाखेरि त अनि मलाई फाइदा भयो नि त गाइज होइन। सो तपाईँहरू पनि बाटोमा कोही भेट्यो भने हेल्प गर्नुपर्छ है। हेल्प गऱ्यो भने अब हामीलाई पनि फाइदा हुँदो रहेछ। अलि दिउँसोमा चाहिँ लास्टै घाम हुने क्या, त्यही भएर भ्लग गर्नै नपाइने के, लास्टै लास्टै गर्मी हुन्छ।
अँ के
मेरो टिकटक आइडीमा चाहिँ यता झापुटारको नि बहिनीहरू एड छ कि, तर म चिन्न चाहिँ नाम त बिर्सिएँ होइन। यतातिर आउनु न भ्लग गर्न भन्दै थियो, ठ्याक्क आज आएको
कसले चिनेको मेरो भाइ फेरि?
होइन, क्यामेरा देखेर चिनेको नि।
ए म त यहाँ
उसले चाहिँ यत्तिकै रोकेको, रोक्न चाहिँ क्यामेरा चाहिँ उसले पछि देखेको के, उसले सुरुमा चाहिँ नर्मल्ली बोल्यो नि त दिदीलाई पुऱ्याइदिनु भनेर, अनि पछि चाहिँ अनि उसले चाहिँ देखेछ के, क्यामेरा देखेछ, मैले भ्लग गरिरहेको छु भने उसलाई थाहा भयो नि त, अनि त्यही भएर
होइन भनेपछि
होइन म त रोकिदिरहेको हुन्छु रोक्न चाहिँ। एक्लै भ्लग गर्दै हिँड्दा त अलिक झ्याउ हुन्छ कि, बोर हुने कि होइन।
के साथीहरू बसाइ
साथीहरू छैन त, मेरो घर यहाँ होइन कि, दमौली होइन, दमौली चाहिँ बस्ने मात्रै हो कि म।
कता घर?
मेरो घर त उता पूर्व धरानतिर हो यहाँ।
मलाई आज त्यसो रोकिदिनु है।
ल ल ल अहिले भन न ठाउँ आएपछि। ल
कस्तो भयो
त्यसै नै हो। ल के अरे च्यानलको नेम चाहिँ गाह्रो छैन, MEV 200 है त।
ल।
ल तिन भाइसँग सोध न, हुन्छ हुन्छ। ल बाई बाई। सो गाइज आज मेरो तिनवटा सब्सक्राइबर एड हुने भयो होइन। अब के गर्नु त, हेल्प गर्नु पऱ्यो होइन, हेल्प गरेपछि फाइदा पनि हुन्छ। सो अहिले चाहिँ अब हामी कहाँ जाँदैछौँ भने तनु हाइड्रो पावर जाने बाटोतिर जाँदैछौँ होइन। बाटो सही छ, पिच चाहिँ अब जमानामै गरिसकेको हो होइन यता। अब त्यही हो कन्स्ट्रक्सन कामहरू चलिरहेको छ। अब हेरौँ अब उतासम्म जान पाइन्छ कि पाइँदैन होइन। फिङ्गर्स क्रस्ड होइन, फिङ्गर्स क्रस्ड, let's see जान पाइयोस् है, किनकि पहिला पनि आएको, पहिला पनि जान पाएन होइन। अब हेरौँ आज अब पाइन्छ कि पाइँदैन। सो आजको भ्लग चाहिँ थोरै लामो हुन्छ होइन, तैपनि अहिलेसम्म नि होइन स्टिल तपाईँहरू चाहिँ यो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ thank you for being with me till now, up till now है। अनि के भनौँ, के बोल्नुपर्छ हौ भ्लगमा आजभोलि त यस्तो हुन्छ, यस्तो हुँदो रहेछ है गाइज।
बोल्नु छोडेपछि होइन, भ्लग गर्न छोडेपछि चाहिँ अनि एउटा फ्लो हुन्छ नि, त्यो फ्लो हराउँदो रहेछ क्या, बिर्सिँदो रहेछ क्या। सो जे कुरामा पनि कन्टिन्युटी दिइराख्नुपर्छ अलिअलि भए पनि क्या। जस नेपालमा अरू होइन, नेपालमा चाहिँ अब भ्लगिङ सेक्टरमा चाहिँ राम्रै भनौँ न सबैजनाको प्रोग्रेस भइरहेको छ होइन। देखेर पनि खुसी लाग्छ, सुनेर पनि खुसी लाग्छ होइन। अब त्यही हो, मेरो पनि नभएको होइन, मेरो पनि बिस्तारै भएर। सो यो चाहिँ तनहुँ जलविद्युत हाइड्रो पावरको जलविद्युत आयोजनाको चाहिँ होइन, यो चाहिँ हाउसिङ एरिया हो है गाइज होइन, हाउसिङ एरिया हो। यहाँ चाहिँ अफिस हो कि हेड अफिस यही हो होइन। अनि त्यसपछि यता चाहिँ कन्स्ट्रक्सन वर्कहरू चाहिँ यता पनि भइरहेछ, अब म आएको बाटोतिर पनि भइरहेछ होइन कन्स्ट्रक्सन कामहरू। सो यो चाहिँ तपाईँको तनहुँ पर्छ होइन, तनहुँ पर्छ। त्यसपछि यो चाहिँ अहिले तपाईँहरू चाहिँ ब्यासमा हुनुहुन्न है, तपाईँहरू चाहिँ अहिले रिसिङ गाउँपालिकामा हुनुहुन्छ होइन। आमामा, यहाँ चाहिँ अब हेलिप्याड पनि छ है, एउटा हेलिप्याड पनि छ। अब हेरौँ, अब यहाँबाट उता जान पाउँछ कि पाउँदैन सोधौँ है। सो यहाँ चाहिँ प्रायः जसो अब लोकल म्यान पावर पनि युज भएको छ भने अब विदेशी कन्स्ट्रक्सनको लागि चाहिँ होइन म्यान पावर पनि लिएर आएको चाहिँ, लिएर आउँछ। गाडीहरू पनि पुरै एकदम कि होइन। साँच्चै अस्ति यार यहाँ त डिजेल चोरी भएको भन्ने न्युज आएको थियो कि, लाइक आफ्नै स्टाफले चाहिँ होइन डिजल चाहिँ चोरेर चाहिँ अनि उता बेच्न लगाइरहेको रहेछ, त्यही अवस्थामा चाहिँ समातेको रहेछ क्या। सो गाइज अब यस्तो गर्नु भएन यार, आफ्नै ठाउँमा विकासको लागि कन्स्ट्रक्सनको काम चलिरहेको ठाउँमा नि अब यसरी चोरी निकासी गर्न थाल्यो भने त अनि सकिहाल्यो नि होइन। आफ्नै घर बनाउँदा अब चोर्न थाल्यो भने त अनि के हुन्छ। यो ब्रदरले अस्ति नै मलाई जान दिएको थिएन, हेरौँ अहिले आज जान दिन्छ कि दिँदैन। दाइ उता जान पाउँछ कि पाउँदैन?
मिल्दैन नि जानु।
मिल्दैन। अस्ति नै नि फर्केको कति 2-3 महिना अगाडि, अहिले पनि नपाउने हो। ऊ यहीँ वरिपरि पुगेर फर्किन आउनु पाउन्न? यसो सिनहरू क्याप्चर गरेर अलिअलि भिडियो बनाऊँ भनेर हो कि। भोटे भन्नाले ए ए ए ए चाइनिजलाई भोटे भन्नुहुन्छ तपाईँहरू?
चाइनिजहरू के सबैले
ए ए फेरि तपाईँहरूलाई कराउँछ? न्युज रिपोर्टर आएको थियो भनिदिनु न। अब यो हाम्रो अब पेजहरूमा जान्छ के अरे, फेसबुक पेजहरूमा
कि त्यहाँ उता त के खासै ए बाटो यस्तो भएको उता नि खपडा छ बाटो।
होइन। उता जमानामा त गएको हो नि, उतातिर के अरे टनेल बनाउँदैछ नि त, त्यहाँ त गएको हो, त्यहाँसम्म पुग्ने होइन। हेरी यही घुम्तीबाट ठ्याक्कै यो सेतीको खोला देखिन्छ नि, त्यहाँनिर कतिको भाँसिया रहेछ भनेर हेर्नलाई यो हेरी घुम्तीसम्म हो क्या। ल ठिकै छ, तपाईँलाई गाह्रो हुन्छ भने म जाँदिनँ, यिनीहरू त गइरहेछ त। अनि
माथि पुग्न जाने
म नि यहीँकै मान्छे हो, म नि उतैसम्म पुगेँ, यो नि उतै पुगेर फर्किन्छु।
उता नजाने,
अँ उता जाँदिनँ, यतातिर यसो फोटोसोटो खिचेर म फर्किन्छु।
पुगेर।
ल तपाईँलाई पनि गाह्रो पार्दिनँ, ढुक्क हुनुहोस्। ल ल। सो गाइज धेरै फकाउनु पऱ्यो होइन, बल्ल तल्ल चाहिँ जान दियो है। सो अब के गर्नु, अब कन्स्ट्रक्सन एरियातिर चाहिँ यसरी जान चाहिँ त्यही त हो नि, लिमिटेसन हुन्छ, अलिक ब्यान्ड हुन्छ क्या। सो उता पनि देख्न सक्नुहुन्छ होइन, कन्स्ट्रक्सन काम चलिरहेछ। जस यता पनि हेलमेट लगाएर चाहिँ चलाइरहेछ केटाहरू होइन, हेलमेट चाहिँ लाउनुपर्छ है। नो हन्टिङ रे, सिकार खेल्न मनाइ छ अरे नि त गाइज, यता चाहिँ सिकार खेल्न मनाइ रहेछ। के हो यहाँ? यहाँ त आफ्नै पुरै कन्स्ट्रक्सनको काम चल्दो रहेछ नि त, भन्नाले आफैले सेल्फ उत्पादन गरेर अनि गर्दो रहेछ क्या हो। दुईवटा बाटो छ यता। हो सब उता नजाऊँ होला, यहीँ उतासम्म पुगेर फर्क्यौँ न। फेरि बिचरा त्यो मान्छेलाई नि गाह्रो हुन्छ कि, अब भनौँ न सोधेर आएको हो होइन, यहीँबाट फर्क्यौँ होला। सो तपाईँ देख्न सक्नुहुन्छ होइन, के अरे काम चाहिँ अब यताउति चाहिँ अब कन्स्ट्रक्सन कामहरू चाहिँ भइरहेछ, ठिक छ। सो जस गाडीको गुरुले चाहिँ मलाई जाऊ भन्नुभयो होइन, खुसी लाग्यो। अब सोधी सोधी आएकै हो के अरे अब होइन, अब हेर्नु त आम्बो कति धेरै यहाँ गिटीहरू थुपारेको रहेछ है। यसै त धुलो उड्छ भनेर चाहिँ होइन, बाटोलाई अलिकति सम्याउन पनि हो होइन, चाहिँ उ गरेको रहेछ कि पानीहरू छर्किने कामहरू भइरहेको हुन्छ। आम्मामा मिठो बनाउँछ। अब यता पनि रोड चाहिँ दामी बन्छ होला कि, तर हामी चाहिँ उता जाँदैनौँ है गाइज, हामी योभन्दा उता जाँदैनौँ, किनभने बिचरा उनीहरूको नि अब आफआफ्नो कार्यक्षेत्र छ, हामी अरूको कार्यक्षेत्रमा गएर चाहिँ डिस्टर्ब गर्नु हुँदैन है। सो अर्को भ्लगमा चाहिँ म तपाईँहरूलाई चाहिँ उता पारीको बाटो लिएर जान्छु, उता पारीको बाटो लिएर जान्छु। सो यो चाहिँ रकफल एरिया होइन, रकफल एरियामा चाहिँ अलिकति जोगिएरै काम गर्नुपर्छ है त। सो बन्दै गरेको चाहिँ यहाँसम्म हो होइन, त्यता चाहिँ तपाईँहरूको चाहिँ ऊहरू बनिरहेछ, टनेल बनिरहेछ। अनि त्यसपछि उता पारी चाहिँ तपाईँको ब्यास नगरपालिकै पर्छ, उता चाहिँ 14 नम्बर वडा पर्छ होइन, 14 नम्बर पर्छ। सो आजको सर्ट ट्रिपमा चाहिँ अब यस्तै यस्तै हो ठाउँहरू होइन, दामी छ क्या तनहुँ चाहिँ होइन, नेचरको हिसाबले तनहुँ चाहिँ एकदम दामी छ क्या। त्यही हो, अब गर्मी सिजनमा गर्मी त जुनै ठाउँमा हुन्छ होइन, जुनै ठाउँमा गर्मी त भइहाल्छ। अनि अलिकति खानेपानीको असुविधा हो होइन, अब त्यसको लागि त अब गर्नै पर्छ गाइज, नगरी त हुँदैन, जता पनि खानेपानीको त असुविधा नै हुन्छ क्या। अब ठाउँ बनाउने हो होइन, कुनै पनि ठाउँ अब बनेरै आएको चाहिँ हुँदैन नि त, आफैले बनाउने हो अब आफ्नो ठाउँहरू। सो त्यो भइसकेपछि चाहिँ अलिकति टेक केयर गरेरै अब आफ्नो ठाउँ चाहिँ विकास चाहिँ गर्नुपर्छ है। सो बिचरा त्यो दाइले मलाई होइन रिक्वेस्ट गर्दा गर्दै जस जान दिनु हो होइन, खुसी लाग्यो। त्यही भएर मैले उहाँको पनि अब लिमिटेसनहरूलाई अब अलिकति पालना गर्दै होइन, म पनि धेरै टाढासम्म गइनँ। पछि अब यो ठाउँहरू बनिसकेपछि, रोडहरू बनिसकेपछि चाहिँ अब अभियसली जान चाहिँ पाइन्छ होला। तर यहाँ सेक्युरिटी चाहिँ हुन्छ है, सायद नेपाल आर्मीकै सेक्युरिटी हुन्छ होला यहाँ, किनकि हामीले देखेको छौँ नि त धेरै जसो हाइड्रो पावरहरूमा सेक्युरिटीमा चाहिँ अब नेपाल आर्मीलाई नै राखेको हुन्छ नि त। सो तल बगिरहेको चाहिँ त्यो सेती खोला है, तल बगिरहेको चाहिँ अब सेती खोला, माथि र सेती मिसिएर यो अब नानघाटतिर निस्किन्छ है यो खोला चाहिँ। सो यो दाइलाई पनि जान्छु भनेर चाहिँ जानु पऱ्यो। जानु ठ्याक्क गाडी देखेर रोकेको थिएँ, गाडी देखेर मैले पनि रोकेको थिएँ, जानु जानु भन्यो, अनि त्यही भएर म पनि अलिकति उतासँग गएँ अनि फर्केँ।
कतिखेर कन्स्ट्रक्सन उता भएको त्यो सुरुङको छ।
अँ होइन उता पहिला त हामी त हिँडेरै गएको ठाउँहरू हो, अब अहिले चाहिँ अब के कति बनाएछ, 3-4 महिनापछि आएको नि। तपाईँको यहाँ ठाउँमा अर्कै एकजना हुनुहुन्थ्यो।
हामी चेन्ज भइरहन्छ।
अँ ड्युटी अँ
पहिला पहिला जान पाउनुहुन्थ्यो, आजभोलि त जान नदिने भयो।
अँ होइन, अब त कन्स्ट्रक्सन काम चलिरहेको छ, ओहोरदोहोर अब केही भइहाल्यो भने झ्याउ हुन्छ नि त।
यहाँहरू झर्छ पानी आयो,
अँ फेरि पहिरोको सिजन छ होइन।
त्यही भएर नि मान्छेहरू जान नदिने।
अँ होइन ठिक छ दाइ, ठिक छ, सबले आफ्नो आफ्नो ड्युटी गर्नै पऱ्यो नि। ल दाइ धन्यवाद दाइ। सो गाइज यस्तै छ, सबले सबलाई चाहिँ होइन, कसैले कसैको काममा चाहिँ अब इन्टरफियर गर्दै हुनुहुन्छ भने सोधेरै गर्नु होला होइन, सोधेर गरेको चाहिँ अलि राम्रो हुन्छ, किनकि त्यो चाहिँ अलिकति एलाउड हुन्छ नि त, पर्मिसन मागेको हुन्छ नि त होइन। विदाउट पर्मिसन होइन यस्तो रेस्ट्रिक्टेड एरियामा जान पनि हुँदैन क्या, किनकि अब रिस्कको कुरा हुन्छ नि त। अब कन्स्ट्रक्सन काम चलिरहेको छ, अब कहीँबाट केही झरिहाल्यो भने फेरि यो कन्स्ट्रक्सन काम गरिरहेको अब भनौँ न अब यो कम्पनीको जिम्मा होला अरे होइन, पछि त झ्याउ हुन्छ नि त। अनि त्यही हो, होप अब यो छिटै बनोस्, छिटै बनोस्, सबैको गाउँठाउँ झलल्ल झिलिल्ल होस् होइन। यति भन्दै अब हामी चाहिँ अब ब्याक टु दमौली फर्किँदैछौँ होइन। यस्तो बाटोहरूमा चाहिँ लास्टै चिप्लो हुन्छ क्या, यो सेतो माटोहरू पनि साह्रै चिप्लो हुन्छ यार, चिप्लिहाल्छ कि बाइक त अलिकति यसो बाङ्गो टेङ्गो गयो कि चिप्लिहाल्यो क्या, अनि लडिहाल्छ फेरि। अनि झन् त्यसमाथि अब एनएस त त्यस्तै हो क्या, एनएसको टायर जस्तो चिप्लो त खोइ मैले त अरू बाइकको भेटिनँ बरु। पल्सर 180हरूको होइन 150हरूको टायरहरू त्यति चिप्लिन्थेन, एनएसको त बहुत चिप्लिने यार गाइज। यो त होइन फाब्रेको डङ्गुर, माया भयो अमिलो अङ्गुर, हङकङ पोखरा निर्मोही आफ्नो कोचर। ए यो घर सही कलर गरेको छ है, डिजाइन पनि राम्रो हो, घर भन्दा नि महल जस्तो छ कि त्यो त। सो एक दिन म तपाईँहरूलाई यो डाँडामा नि पुऱ्याउँछु है, यहाँबाट माथि जाने डाँडा चाहिँ गाउँ शिवापुरको डाँडा भन्छ होइन, त्यो डाँडामा नि सिनेरी दामी देख्छ त्यहाँबाट पनि दमौली चाहिँ। आजभोलि म पनि अलिअलि फेमस भएको छु कि गाइस, मलाई नि हेरिरहेको हुन्छ मान्छेहरूले, हेरिरहेको हुन्छ होइन। भ्लग गर्न थालेपछि अलिकति मान्छेहरूले मलाई चिन्न थालेको छ क्या, अन्त पहिला नि नचिनेको होइन होइन, तर पनि अहिले चाहिँ अलिक विशेष। तिम्रा बातहरूमा यो मन रमाइसक्यो, तिम्रो लत मलाई हेर लागिसक्यो, जान देऊ माया तिमीलाई कसरी, बाँच्न सिकेछु तिमीलाई पाएपछि, तिम्रै मुहार हेरी तिम्रै चित्र कोरी, तिम्रै बातहरूमा। Hello hello. So guys, मैले चाहिँ त्यहाँ मेरो साथीलाई भेटेँ कि, साथीलाई भेटेँ होइन। अब यसो फर्काइदिउँ न, साथी कहाँ जान लागेको रहेछ, हाम्रो अमिन साथी हो, अमिन भनिन्छ होइन, उसको नाम अमिन हो क्या होइन। कता हो ब्रदर हामी?
बुझ्न आएको।
कता? पसिना बगाउन? ए म त कहीँ जान लागेको कि भनेर, अनि कि डेटिङ सेटिङ हो? हामी भ्लगमा छौँ है, सत्य बोलौँ।
त्यो घरकोमा
अँ अनि त्यसपछि बिच घरबाट निस्किने? ए ए म यही हाइड्रोसम्म।
आइरहने। ल ल।
ल ल ल ल ल। हाम्रो साथी चाहिँ पसिना बगाउन हिँडेको रहेछ होइन। अब म चाहिँ अब फर्किन्छु। साथीहरू चाहिँ अब ज्यान घटाउन अब पसिना बगाउँदैछन् होइन, हामी चाहिँ अब मोटाउन सकिएको छैन गाइज, गाह्रो छ गाइज, गाह्रो छ नि। सो यो बाटो चाहिँ पाटन निस्किन्छ है, पाटन निस्केपछि चाहिँ सो अब यस्तो उकालोमा गाह्रो हुन्छ नि त गाडीहरूलाई पनि होइन, अनि त्यही भएर चाहिँ अलिकति सेफली नै चलाउनु पर्छ है गाडीहरूलाई जान दिएर, किनकि उनीहरू त लोड बोकेर गइरहेछ नि त होइन, अब हाम्रो त लोड छैन। सो आफूलाई सजिलो पार्दै अरूलाई नि सजिलो पार्दै चाहिँ चलाउनु पर्छ है बाइक चाहिँ, कहिले पनि गाह्रो गरिदिनु हुन्न क्या, किनभने अब जस्तै जे अब कहिलेकाहीँ झुकिएर एक्सिडेन्ट भइहाल्यो भने होइन, हाम्रो अब एउटा सानो हेलचक्राइले गर्दाखेरि होइन अब हाम्रै ज्यान जान सक्छ नि त होइन, अनि बिचरा अरूलाई दोष पर्न सक्छ। त्यही भएर चाहिँ अरूलाई पनि दोष नपरोस् होइन, अनि सबैजना सेफली ट्राभल होस्, त्यही हो चाहना। सोल्टीलाई भ्लगमा नल्याम भनेको झन् कुदाइरहेको फेरि, अनि रेस खेलेपछि त अनि एनएसलाई कहाँ सकिन्छ त, एनएसलाई त गाह्रो छ नि, गाह्रो छ नि बाबा। तर आज चाहिँ यार गोप्रोको ब्याट्रीले सही धान्यो यार, यत्रो बेरसम्म धान्यो क्या। मैले त्यत्रो तल पनि भ्लग गरेँ होइन, पञ्चमन्दिरतिर नि, ए त्यो पुलतिर नि गएँ, अब हाइड्रो पावरतिर पनि गएँ होइन, सही धान्दो रहेछ क्या। तर सो यता बच्चाहरूको ग्याङ कता जाँदैछ? पर्खिबसेको त्यही ठाउँमा जहाँ तिमी आउने भन्थ्यौ, थोप्पा पानीहरूको माझमा रुझी भिजी अझै म कुर्छु, तिमी आऊ या नआऊ, म सातै दिन त्यही बाटो हेरी बस्नेछु, सम्झँदै तिम्रो त्यो मुस्कानलाई। मायामा परेछु म आज, यो के भयो, छाया तिम्रै चाहन्छु जीवनमा मेरो। केही अघिको कुरा यो, देखेको उसलाई पोखरामा, आँखा मेरो अडिए उसको त्यही गुलाबी गालामा, हिँडे मनी पछि पछि भुले अब सब कुरा, मनमा मेरो खेल्छन् कुरा तर भन्न सक्छु र, सुस्तरी सुस्तरी हिँडे म उनकोतिर, उनले हेरिन् मलाई गहिरो ती आँखाले, बढ्यो मेरो ढुकढुकी, ऊ पनि आइन् मतिर, सोधिन् मलाई यहीँ कहीँबाट चिनेको छु किन, रोकिन मैले आफूलाई भने साह्रै नै राम्रो, तिम्रो मुहार देखेर लाग्यो मिठो होला तिम्रो आवाज, मेरो साँझ बनाइदेऊ अब एक कप कफीको साथ पुगेर, त्यो कुनाको क्याफेमा गरौँ हामी कुराकानी खुलेर भुलेर सबै कामझाम बस्छु तिमीलाई नै सम्झेर। मायामा परेछु म आज, यो के भयो, छाया तिम्रै चाहन्छु जीवनमा मेरो। मायामा परेछु म आज, यो के भयो, छाया तिम्रै चाहन्छु जीवनमा मेरो। Thank you guys. Thank you for watching my vlog. Take care, have a nice time, have a good day, have a nice life होइन। Stay safe, stay happy, ride safe, enjoy your life है त। यति भन्दै आजको भ्लग म यही अब एन्ड गर्दैछु होइन। Thank you, bye bye, have a nice time, take care.